माछापुच्छ्रे हिमाल। क्या है ये? क्या है ये? Welcome back to my channel or welcome to my channel if you are new here. हामी चाहिँ जाँदैछौँ रक गार्डन। आएको यत्रो दिन भइसक्यो, बल्ल आज म घुम्न जाँदैछु। त्यही पनि 3:30 बजेपछि बल्ल जान लाग्छु। यहाँबाट हेर्न सक्नुहुन्छ अर्घाखाँची बजार, बजारै भन्छ होला हौ, सन्धिखर्क बजार। खत्रै छ खत्रै, पहाड पहाड भिरालो सल्लै सल्लै। क्याम्पस बाटो चाहिँ खत्रै के, माथि सबै पिच। डाँडैमा अरे। म त फर्स्ट टाइम जान लागेको, देखाउँछु। उहाँको डाँडामा हो रे। बाटो हजुरले चाहिँ बाइक चलाउनु भयो, मैले चाहिँ यता घरको लग्छु। हेर्न सक्नुहुन्छ सन्धिखर्क बजार। यस्तो उकालो उकालो छ कि बाइकले पनि तान्छ कि तान्दैन। यो पहाडमा चाहिँ घाम चाहिँ यस्तो मजा लाग्छ, बिहानबाट साँझसम्म त कस्तो मजा लाग्छ घाम चाहिँ। घामको चाहिँ एकदम राम्रो सुविधा भयो, सुविधा भयो। यस मजा लाग्छ, घाम चाहिँ मजाले काटिन्छ, घामको ठाउँमा चाहिँ लाग्दैन। कसरी खिच्ने फोटो, कसरी खिच्ने, जान्छ छोक्रा छोक्रा सबै। अब यता माथि त सजिलो छ, यता गर्ने उता गर्ने है। बाटो, आकाश, बजार, पहाड सबै बब्बाल। अझ योभन्दा राम्रो दृश्य म हजुरलाई ठाउँ पुगेपछि देखाउँछु। म त गएको छुइनँ, फोटोमा देखाऊ। मेरो कान चाहिँ यति भइसकेको छ अहिले।
अब जहाँदेखि छिर्छौँ नि त्यहाँदेखि हामी जहाँसम्म पुग्ने सबै बाटो मैले बनाएको।
ए त्यही भएर। ए, ठिक छ, ठिक छ। सुन्नुभएकै छ के अरे हजुरहरूले?
यहाँदेखि
यहाँबाट चाहिँ मेरो बुढोले बाटो बनाउनु भएको अरे। सुरुमै खाल्टो देखियो जस्तो लाग्छ।
बाटो
वहीँसम्म पिच छ।
15 किलोमिटर।
यहाँबाट 15 किलोमिटर रक गार्डन कि के?
यहाँ रक गार्डन त 8 किलोमिटर, 9 किलोमिटर।
ए, पिच गरेको 15 किलोमिटर। औ। यस्तै छ बाटो, सबैतिर पिच छ, सललल छ सबै बाटोहरू चाहिँ। घुम्न जाऊँ भन्यो भने साधन भयो भने चाहिँ जान त बेर छैन क्या है। हेर्नुहोस्।
त्यो रेसिङको डाँडा हो त्यो। अग्लो डाँडा।
यताको?
हिउँ परेको।
यति चिसो छ, यति चिसो छ यहाँको मौसम। हावा भएन, बाइकमा हिँड्दा पनि यस्तो चिसो लागिरहेको छ कि। बुटवलमा चाहिँ जे होस् गर्मी लागिसकेको छ नि त अहिले, तर यहाँ चाहिँ यति चिसो छ, पानी त छोइ नसक्नु छ, पानी त छोइ नसक्नु छ, गाह्रो छ। के बजार अरे?
भेडी।
भेडी, यसो भेडी बजार। यस्तो छ क्या, यस्तो राम्रो छ क्या ब्याकग्राउन्ड। हजुर, यो हो।
भेडी यहाँ हो। अब हामी जाने उता डाँडामा हो। हामी जाने उता डाँडामा।
आइसकेको छ अब त हामी। तलबाट चाहिँ धेरै खाला आउँदैन छ नि त। Look at this. My God. यति ठाडो उकालो छ, यति ठाडो उकालो छ।
पहाड आउने बाटो बनाएको बाटो देख्छ आउने।
बाटो चाहिँ लास्टै ठाडो उकालो रहेछ। त्यसपछिको यो भ्यू चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न आँटिसक्यौँ। यता भ्यू हेर्न पनि सक्नुहुन्छ हजुरहरूले। अर्घाखाँची आउँदै हुनुहुन्छ भने क्या है ये, क्या है ये? हामीलाई त कस्तो रुगा लाउन लागिसक्यो। कस्तो राम्रो देखेछ, यति राम्रो देखिएको छ यहाँबाट। अझै भिडियोले भन्दा के अरे रियलमा हेर्दाखेरि होइन, रिलमा भन्दा रियलमा हेर्दा चाहिँ कस्तो अर्कै देखिएको छ। हामी चाहिँ अहिले यहाँ रोकिएर यहाँको भ्यूको मजा लिइरहेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो बबाल छ, यस्तो बबाल छ। मान्छेको फोटो पनि यस्तै राम्रो आएको छ। भ्यू त कुरै नगरौँ। यहाँ चाहिँ धेरै सल्लाह घारी रहेछ, एकदम सल्लै सल्लाह सल्लै सल्लाह रहेछ। बाटोको पनि बनाउँदै हुनुहुँदो रहेछ अरू पनि। राम्रो लाग्यो। अझै माथि गएर हेर्नु सकेको छ कस्तो छ। तिम्रो लागि मै भएछु बढी प्यारी, आजै लगाइदेऊ मायाको हतकडी।
के छ?
एकदम ठिक छ, टाउको दुखिरहेछ, चिसो चिसो हावा लागिरहेको छ। त्यहाँ गएर बसेर मजाले। मेरो बुढाले भन्नुभएको क्यामेरा राम्रो हो कि भ्यू राम्रो हो कि यति राम्रो आएछ भिडियो फोटोमा भन्नुभएको छ। यताबाट चाहिँ अलिक कालो देखिन्छ, यताबाट चाहिँ ठ्याक्कै एन्टी लाइट पर्छ घामको। सो यस्तो राम्रो आएछ कि बुढा यता हेर्नु त, खतरा आएछ नि है। अँ म झन् यस्तो भिडियोग्राफर यस्तो मजाले गरिदिन्छु भिडियो चाहिँ। यहाँबाट यस्तो मजाको भ्यू हेरेर हामी जान लागिसक्यौँ। यो रुखले चाहिँ सुनमा सुगन्ध दिइरहेछ फोटो भिडियोको लागि चाहिँ। को ग्रिनरी अनि यो के स्काई अनि सबैको यस्तो यो यहाँ भिडियोमा हेरौँ न झन् कस्तो डेन्जर देखाएको छ क्या।
हेर न यो स्काई कस्तो दामी त्यो घामतिर नि हेर न यता।
घामतिर त हेर्न सक्दिनँ, यस्तो हेर्ने मात्रै हो, आँखा दुख्छ। भिडियोमा हेर्नु न एकचोटि कस्तो राम्रो देखेछ कि, हेर्नु न।
ठ्याक्कै तिमी त्यहाँ उहाँ दौडिँदा त ठ्याक्कै हिँड्दा यहाँ।
दौड्यो है।
ल भयो।
हामी चाहिँ फाइनल्ली अब माथितर्फ लाग्छौँ। यो राम्रो भ्यू हेरेर हामी अब जाँदैछौँ। हेर्न सक्नुहुन्छ हजुरले पनि, यस्तो राम्रो छ, यस्तो राम्रो छ कि त्यो कुरै कुरै गरेरै नसकिने क्या। अझ यो रुख त यस्तो राम्रो छ कि झन् कस्तो राम्रो फोटो भिडियो कस्तो राम्रो देखाउँछ यसमा। हामीले फोटो भिडियो पनि टन्नै लियौँ। अब चाहिँ हामी जान्छौँ, यहाँबाट जान छ अझै माथि। अब माथि गएर भेटौँला। मैले भन्छु अब चाहिँ देखाउँदिनँ, अब चाहिँ बनाउँदिनँ, एउटै भ्यू पनि कति हेर्नुहुन्छ भन्छु। मेरो मनले मान्दै मान्दैन, यस्तो राम्रो देखेछ पहाड त्यहाँ, सरी हिमाल, हिमाल देखेछ। म के भनौँ कि म के भनौँ, म भिडियो नबनाऊँ पनि कसरी नबनाऊँ यो भ्यू हेरेर। म त पहाड बस्ने मान्छेलाई त केही नलाग्ला है, मलाई चाहिँ अब हामी चाहिँ तराईबाट आएको मान्छे, अनि यस्तो बब्बाल लागिरहेछ कि बब्बाल। हेर्नु न, जस्ट वाउ छ क्या। अर्घाखाँची आउनुभयो भने यो भ्यू हेर्न चाहिँ नछुटाउनु होला। यसको लागि चाहिँ रक गार्डन आउनुपर्छ। हामी चाहिँ बाटोमै छौँ, पुगेको छुइनँ अहिलेसम्म। अब अर्घाखाँचीको भएकोलाई चाहिँ भन्नै भएन परेन है, उहाँहरू चाहिँ अब आउनुहुन्छ। म त पागल हुन लागिसक्यो कि भ्यू हेर्दा हेर्दा, घरै नजाऊँ नजाऊँ हुन लागिसक्यो भने भ्यू हेर्दा हेर्दा। अति बबाल, अति बबाल। भन्नुहुन्छ होला है, यति सानो हिमाललाई पनि कति देखायो भनेर। मैले चाहिँ नदेखेको भएर मैले देखाउँदैछु। यस्तो राम्रो देखेछ भ्यू यहाँबाट, यस्तो राम्रो देखेछ। मैले जुम इन गरेर चाहिँ मैले अहिले उस गरेको भिडियो बनाएको। यस्तो बबाल देखेछ कि म त गएको छैन नि त अहिलेसम्म हिमालमा। खत्रै देखाएको छ, खत्रै। त पागल हुन लागिसक्यो यो भ्यू देखेर। हेर्नु न, मैले आकाश कति राम्रो देखेको, आकाश कति राम्रो देखेको, जति माथि आयो त्यति राम्रो देखिन्छ आकाश त। हेर्नु न, मैले मात्रै हो कि जतातति हो कि यो पहाडतिर मात्रै हो कि यस्तो भएको के होला?
डाँडादेखि 8 किलोमिटर यता आएपछि त्यो देब्रे लाग्ने।
यहाँबाट चाहिँ ऊ हो कच्ची रोड। हामी चाहिँ अब आफ्नो डेस्टिनेसनमा पुग्न आँटिसकेको छौँ। बाटो चाहिँ अलिअलि चाहिँ उ रहेछ कच्ची। What guys, guess what, हामी कहाँ छौँ? हामी कहाँ छौँ अहिले? टाढा सुँघ्न आएको नि यो। के पनि छैन मसँग। माछापुच्छ्रे हिमाल हो रे यो, हाम्रो सुभाष सरले भन्नुभएको यो। खतरा बब्बाल, खतरा बब्बाल। हिमाल पहाड सब एकै ठाउँमा खतरा देखेछ कि भ्यू। म त पागल हुन रहेछ कि भ्यू देखेर झन्। हामी चाहिँ रक गार्डन आइसकेको छौँ। फोटो पनि अलिअलि खिचेको छौँ। आउनु जानु हेर्नलाई त।
यता त फर्किँदै नै आउन। म पनि देखेँ यसो गराएर। हँ, त्यहाँ जाउँ न रक गार्डन लेखेको ठाउँमा।
रक गार्डन म चाहिँ फर्स्ट टाइम आएको। पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ क्या। त्यसरी रक गार्डन भने हो, तर पनि खतरा ठाउँ छ। फोटो भिडियो पिसफुल ठाउँ। फोटो भिडियो भन्दा नि पिसफुल। अब हामी टाढाबाट आएको मान्छेलाई त खिच्नु पऱ्यो फोटो।
ल एक दुईवटा फोटो खिच्छौँ यहाँ हामी, भन न। एक दुईवटा फोटो खिच्छौँ यहाँ हामी।
अब हामी यहाँ फोटो खिच्छौँ। कस्तो राम्रो भ्यू, यति राम्रो देखिरहेछ। हामी चाहिँ भर्खर फोटो खिच्दै थाक्यौँ, बसिरहेछौँ। खत्रै भ्यू के खत्रै भ्यू छ क्या।
आफौ।
आछु आछु। हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा आएर पनि फोटोहरू भिडियोहरू खिचिसक्यौँ। हेर्न सक्नुहुन्छ पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, यस्तो तिखो छ ढुङ्गाहरू। मेरो बुढाको पोज हेर्न हाम्रो। अनि यहाँबाटको भ्यू हेर्न सक्नुहुन्छ।
तिमी आउँछ यत्तिकै तल हेरेर।
अँ तल त्यहाँ हेर्न सक्दिनँ भने यस्तो डेन्जर देखाएको छ क्या तल त। यसो त घुमाउँछ भने यत्तिकै तल हेऱ्यो भने है। हामी चाहिँ यसरी मेरो बुढा उता अलग बस्नु भएको छ, म यता अलग बसेको छु। सक्नुहुन्छ यस्तो छ कि ढुङ्गा, यति ठुल्ठुलो ढुङ्गा छ। बस्न त ठिकै हो, तर यहाँ घोच्ने रहेछ क्या। नामै रक गार्डन छ, अब के भन्नु है। हेर्न सक्नुहुन्छ यहाँको भ्यू, इभिनिङ भ्यू पनि बब्बाल नै छ। घाम डुबिसकेको छ र पनि यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो देखिरहेछ कि कुरै नगरौँ यो भ्यूको चाहिँ। त्यसपछि मेरो बुढाको नि कुरै नगरौँ।
चस्मा लगाइ के।
अब घाम पनि अस्ताइसकेको छ। कति काली देखिछौ तिमी। भ्यू त बब्बाल नै छ। हाम्रो नेपालको झन्डा हेर्न सक्नुहुन्छ, यस्तो छ। अब चाहिँ हामी निस्किन लागेको। इभिनिङ भ्यू पनि यस्तो राम्रो देखिरहेको छ, आनन्द त्यस पिसफुल छ। कोही त छन त छ नि त, मतलब पिकनिक खान आएको कि के खान आएको।
तर आनन्द छ, सुकुन छ यहाँ चाहिँ।
यो का हो रे?
यो हो रकले बनेको पानको पात। उता गाना बजिरहेछ, म त यहाँ नाच्छु एक्लै समसम पागल। अब यति नाच्दै बस्ने त यहाँ के गर्ने? त्यहाँ गाना बजिरहेछ, गाना बजेपछि खुट्टा चलिहाल्छ, नाच्न परिगयो। यही नै छ। अब हामी चाहिँ घरतर्फ लाग्छौँ, त्यहाँ नास्ता खान्छौँ अनि जान्छौँ सन्धिखर्क। पृथ्वी चौकैमा। चाहिँ अब निस्केको यहाँबाट। रमाइलो भयो। म चाहिँ पहिलोचोटि आएको थिएँ, त्यही पनि रमाइलो चाहिँ एकदम रमाइलो भयो मलाई। अब भोलि पर्सितिर कहाँ लानुहुन्छ हाम्रो बुढौले, म त्यो पनि भिडियो हाल्छु। मलाई भिडियो बनाउन आउँदैन, मलाई भ्लग गर्न पनि आउँदैन, तर पनि पछि मेमोरिजको लागि भए पनि बनाइरहेको छु। यहाँ गएको थियौँ, यो गरेको थियौँ भन्नुहुन्छ नि त। अब के कस्तो हुन्छ हेरिदिनु होला, के इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ त्यो पनि भनिदिनु होला। बाटो पनि हेर्नु पर्यो तल, फेरि हत्तै गयो भने बर्बाद हुन्छ यहाँ। यसै गरी अब आज हाम्रो दिनको अन्त्य हुँदैछ। अब मेरो बुढा नै आउनुहुन्छ भिडियोमा यसरी। ए देख्नुहुन्छ है हाम्रो rock garden, I love rock garden यस्तै हो। अब हामी निस्केको यहाँबाट आधी घन्टामा आइपुग्यो सन्धिखर्कबाट। हामी त टाइम लाएर अब हामी निस्क्यौँ यहाँबाट, तल गएर नास्ता खान्छौँ। अनि हामी चाहिँ रक गार्डनबाट लाग्यौँ। Bye bye. हेर्न सक्नुहुन्छ भ्यू पनि यस्तो राम्रो, राति पनि कस्तो राम्रो देखिरहेछ भने।
धन्न पानी परेर आइएछ, अलि सुक्यो नत्र धुलो कस्तो
हो। आन्टी भन्नुहुन्छ उहाँबाट मलाई सानो सानो नानीहरूले त। अब चाहिँ ओह्रालो ओह्रालो छ है, आनन्दै हुन्छ। हजुरलाई अब हामी जाँदासम्म राति भयो भने नाइट भ्यू सन्धिखर्कको देखाउँछु, नत्र यसैमा एन्ड गर्छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकछिन पक्रिदिनु त। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching.